नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहस अलि विशेष छ। यस मानेमा विशेष छ कि सडकमा आवाज उठ्न थालेको छ आन्दोलनको, परिवर्तनको। परिवर्तन कस्तो खालको परिवर्तन त? अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा राज संस्था परिवर्तन हो अथवा देउबा ओलीको प्रचण्डको विकल्पमा कुनै नेतालाई ल्याउनु परिवर्तन हो, अथवा बङ्गलादेशको जस्तो कुनै परिवर्तन गरेर सर्लक्कै कोही नेताहरू देश छोडेर भाग्ने र यहाँ रहेका बाँकी केही इन्टेलेक्चुअल बौद्धिक भनौदाहरूको हातमा सरकार अथवा सत्ता दिने परिवर्तन हो? के हो परिवर्तन? आज जनताको आवाज केमा हो? भ्रष्टाचारको विरुद्धमा हो, कुशासनका विरुद्धमा हो अथवा समग्र सिस्टमका विरुद्धमा हो? परिवर्तन त गरौँला नि, परिवर्तनपछि के गर्ने? विकल्प पनि हुनु पर्यो। परिवर्तन 7 सालमा पनि भयो, परिवर्तन 46मा पनि भयो, 62 63मा पनि भयो, स्थायित्व किन हुन सकेन? के साँच्चीकै आन्दोलनको जरुरी हो? साँच्चीकै परिवर्तनको जरुरी हो? साँच्चीकै राजा ज्ञानेन्द्रलाई नारायणहिटी दरबारको राजगद्दीमा ल्याएर राखेपछि अहिलेका समस्याहरू फुमन्त्र भएर जाने हुन्? के हो त विकल्प? आजको चुरो कुरोको चुरो बहसमा निरन्तर यो व्यवस्थाको विकल्पमा आन्दोलित हुँदै आउनुभएका, विभिन्न अभियानसँग जोडिनुभयो, विभिन्न यस्ता मुद्दामा जोडिएर यो विकल्प, अबको विकल्प राष्ट्र संस्था हो, हिन्दू राष्ट्र हो भन्दै आउनुभएका एकजना अभियन्ता पदम पाण्डे चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यस्तै उहाँसँग भूराजनीतिका विषयमा आफ्नो अब्बल विश्लेषण गर्दै आउनुभएका र अलिकति फरक खालको गम्भीर खालको विश्लेषण गर्दै आउनुभएका जेसन वैद्य, उहाँहरू दुवैजनालाई चुरो कुरोको चुरो बहसमा राखेर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसै गरी म जेसन वैद्यलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। जेसन वैद्य यस्तो भाग्यशाली र सौभाग्य बोकेका मान्छे हुनुहुन्छ कि प्राय चुरो कुरोका डुएट अन्तर्वार्तामा उहाँ छुट्नुहुन्न। किन छुट्नुहुन्न भने दर्शकको माया अत्याधिक छ र उहाँसँग कसैको डुएट अन्तर्वार्ता पर्यो भने पहिलो रोजाइमा उहाँ नै पर्नुहुन्छ। मेरो रोजाइभन्दा पनि अर्को सहकर्मी जो हुनुहुन्छ उहाँहरूले जेसन वैद्य रोजिदिनु भयो है, फेरि म अन्यथा नलागोस्। आज दुवैजना हुनुहुन्छ, दुवैजनासँग यही विषयमा म केन्द्रित भएर संवाद गर्छु। सबभन्दा पहिले म पदम पाण्डेलाई प्रश्न राख्छु। नेपालमा परिवर्तन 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 आवश्यक छ भनेर भनियो। निरन्तर रूपमा पदम पाण्डे परिवर्तनका लागि सडकमा हुनुहुन्छ, जनताका लागि सडकमा हुनुहुन्छ, बैंक तथा वित्तीय संस्थाबाट ठगी भएका नेपालीहरूका लागि सडकमा हुनुहुन्छ। यो विद्यमान व्यवस्था र नेतृत्वले देशलाई झन कङ्गाल बनाउँछ र जनताले झन दुःख पाउँछ भन्ने यहाँको मत छ। तपाईँले खोजेको परिवर्तन चाहिँ कस्तो हो र परिवर्तन अपरिहार्य हो अथवा यहाँहरूले विरोधका लागि विरोध मात्रै गरे हो? खास के हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब तपाईँको परिवर्तन अपरिहार्य भएर नै आज आम नेपालीहरू अब कहाँ कसरी कुन रुटबाट गएर परिवर्तन गर्न सकिन्छ भनेर मन मस्तिष्कमा त्यही कुरो लिएर बसेको अहिले चाहिँ आभास तपाईँहरू जस्तो पत्रकारले हामीले भन्दा बढी चाहिँ मूल्याङ्कन गरिराखेकै अवस्था हो यो। र तपाईँको हाम्रो एउटा धार्मिक स्वतन्त्रता भएको मुलुकमा तपाईँ अस्ति टुँडिखेलको एउटा परिवेश हेर्नुहोस्, त्यहाँ देशका वर्तमान प्रधानमन्त्री र भूतपूर्व भने पनि भयो, अहिले सत्ताधारी जसलाई चाहिँ सरकार बनाउन उहाँको अहम भूमिका छ नेपाली काङ्ग्रेसको, त्यसका पार्टी सभापति उपस्थित तपाईँको चाहिँ जुन टुँडिखेलको कार्यक्रम थियो त्यो स्पेसली सुदूरपश्चिमको र सुदूरपश्चिमको एउटा चाहिँ गौरा पर्वको चाहिँ तपाईँको शेरबहादुरको एउटा चाहिँ प्रमुख आतिथ्यमा गर्न लागेको कार्यक्रममा प्राय बढी त्यहाँ सुदूरपश्चिमकै मान्छे थिए।
गौरा पर्व,
सुदूरपश्चिमको मान्छेहरूले एउटा धार्मिक एउटा कार्यक्रममा पनि एउटा हुटिङ गरियो। त्यहाँ कुनै पार्टीले त्यो हुटिङ गर्न लागेको पनि होइन, केही पनि होइन, स्वफूर्त रूपमा आम त्यो पनि पश्चिमकै सुदूरपश्चिमेलीकै त्यहाँ बढी बाहुल्य छ, अरू मान्छे त्यो गौरा पर्वमा त्यति त्यहाँ इन्ट्री पनि गरेका हुँदैनन्। भन्दाखेरि करिब करिब सुदूरपश्चिमकै मान्छेको बाहुल्यता भएको ठाउँमा तपाईँको जुन खालको हुटिङ र त्यो धार्मिक कार्यक्रमलाई एउटा चाहिँ हुँदा हुँदै पनि त्यहाँ उनीहरूले त्यो विरोध जनाए, त्यो नै एउटा जन्मसङ्ग्रह जस्तो हो। देशको बहालवाला प्रधानमन्त्री अनि सत्ताधारी उसलाई चाहिँ टेवा दिएको सुदूरपश्चिमकै एउटा नेता, अहिलेसम्म भोलि भवोस् नभोस् अहिलेसम्म त्यो मान्यता आएको हुँदाखेरिमा अनि अहिले तपाईँको मेची महाकाली जहाँ जाऊ एउटा चाहिँ मान्छेहरू पिरलिएको यो व्यवस्थाबाट अब जनता र यो सरकार एक आपसमा कहीँ पनि
भन्नुको मतलब जनताको त्यहाँको त्यो प्रतिकार र जनताको त्यो विरोध भनेको यो व्यवस्था विद्यमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यी नेताहरूको विकल्प खोजिएको हो भन्ने यहाँको तर्क हो,
त्यो स्पष्ट तपाईँको चाहिँ सङ्केत त्यही हो। र म के भन्छु, नेपाल सरकार र नेपाली जनता बिचमा कहीँ पनि कनेक्सन छैन। कहाँनिर कनेक्सन हुन्छ भन्दाखेरि जहिले पनि चुनावमा भोट हाल्ने र ऐपछि जनतासँग न त्यस्ता किसिमको कार्यक्रम हुन्छन्, तर भाषणमा कुनै पेपर वर्कमा सबै कुरो संविधानमा कानुनमा सबै जनताभन्दा अरू हुँदैन।
त्यति मात्रै हो। तर यहाँले भनेको कुरालाई विश्वास मान्ने आधार कहाँनिर छ त? जस्तो त्यही कार्यक्रम हो जहाँनिर भीम रावलले भाषण गर्दा जनताले ताली पड्कायो। भीम रावल पनि यही परिवर्तनको पक्षमा लडेर आएका व्यक्ति हुन्। भीम रावलले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानेकै हुन्, त्यही अन्तर्गत संसदभित्र सांसद भएर छिरेकै हुन्। र एउटा कुरा नेपाली राजनीतिमा मूलधारका पार्टीमा के देखियो भने म भीम रावल र चन्द्र भण्डारीलाई जोडेर कुरा गर्छु कि यदि भीम रावल नेकपा एमालेको अध्यक्ष भइदिएको भए आज जसरी बोलिराखेका छन् बेलगाम भएर त्यो बोल्न सक्थे कि सक्दैनथे केपी ओलीको ठाउँमा भइदिएको भए। चन्द्र भण्डारी जसरी पूर्णबहादुर खड्का र धनराज गुरुङ उपसभापति जितेर गए त्यो ठाउँमा यदि चन्द्र भण्डारी जितेर गइदिएको भए आज जसरी बेलगाम बोलिरहेछन् पार्टीको कुनै मान्नु परेको छैन। र ती दुईजना पात्रहरू त्यहाँ जाँदा ताली खान्छन्, ठिक छ, पार्टीको उनीहरू नेतालाई गाली गर्छन्, उनीहरूको पार्टीलाई गाली गर्छन्, ताली खान्छन्, उनीहरूलाई जनताले वाह वाह गर्ने यही व्यवस्था अन्तर्गतका हुन् नि दुइटै। तर यही व्यवस्था अन्तर्गतका शेरबहादुर र केपी ओलीलाई चाहिँ गाली गर्ने भनेपछि जनताले परिवर्तन खोजे हो कि नेतृत्व परिवर्तन खोजे हो कि व्यवस्था परिवर्तन खोजे हो त?
तपाईँको यो व्यवस्था त तपाईँको यो व्यवस्थाबाट जो आए पनि एक त हुँदा पनि हुँदैन। अब तर पनि तपाईँको एउटा राम्रो भावना भएको मन मस्तिष्कमा नेपाल र नेपाली यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने खालको चाहिँ त्यो एउटा चाहिँ भावना भएका नेता पार्टीका एउटा टिमवर्क हुन्थ्यो भने होइन।
यही व्यवस्था ठिक थियो?
यो व्यवस्था त म ठिक भन्दै भन्दिनँ, तर पनि एउटा केही खालको एउटा चाहिँ अस्थायी काम भने पनि एउटा राम्रो खालको एउटा काम गर्न लागेको एउटा अनुभव हुन्थ्यो।
नहुने कि मामा भन्दा नहुनु मामा भन्दा के मामा जाति भने जस्तै हुन्थ्यो।
हो। अब तपाईँ एकैछिनको लागि यही व्यवस्थाको तपाईँको चाहिँ धनगढीको मेयरले धेरै राम्रो उत्कृष्ट काम गरेका छन्, केही हदसम्म तपाईँको चाहिँ धरानकाले पनि गरेका छन्, काठमाडौँको मेयरले पनि गरेका छन्।
तपाईँले भने
व्यवस्था संविधान त यही हो नि त। तर अब अरू कति छ भन्नुहोस् त नगरपालिका उपमहानगरपालिकाहरू, अन्तत यो अनुरूपको काम त खासै भएको छैन भन्दाखेरिमा यही संविधान
जनताले खोज्यो के त? व्यक्ति परिवर्तन खोज्यो कि व्यवस्था परिवर्तन खोज्यो? यहाँ
तपाईँलाई यो व्यवस्था त एक त धेरै महँगो भयो, खर्चिलो भयो, अनावश्यक रूपमा यत्रो खर्चिलो व्यवस्था किन चाहियो? अब एउटा सानो जस्तो भनौँ न, मारवाडीले एउटा चाहिँ मुन्सी राखेर अरबौँ अरबको चाहिँ व्यापार गरेको छ, त्यही व्यापार गरेर अर्को मान्छेले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा पचासौँ मान्छे राखेर गरे हुन्छ होला भन्दाखेरि
भनेपछि तपाईँको नजरमा व्यवस्था गलत छ अनि आन्दोलन अपरिहार्य छ।
एकदम गलत छ। आन्दोलन अपरिहार्य छ र आन्दोलन एकदम सन्निकट पनि छ।
ल ठिक छ, जेसन सर उहाँको कुरा सुन्नुभयो। उहाँ यो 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 विद्यमान व्यवस्था, विद्यमान पात्र प्रवृत्ति र प्रणाली यो तिनवटै फेर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। यहाँले पनि भू राजनीतिसँग जोडेर नेपालको राजनीतिमा विश्लेषण गर्दै आउनु भएको छ। उहाँको कुरासँग सहमत हुनुहुन्छ? जस्तो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र परिवर्तन गरेपछि सबै कुरा हाइसन्चो हुन्छ, यो व्यवस्था महँगो भयो, यही व्यवस्थाका कारण जनताले दुःख पाए, उहाँले मारवाडी र एउटा सामान्य व्यवसायीको पनि उदाहरण दिएर भन्नुभयो, यो कुरामा कतिको दम छ?
यो व्यवस्था भने चाहिँ पहिला कस्तो लाग्छ भने चाहिँ मेरो पर्सनल कुनै पनि व्यवस्था राम्रो नराम्रो भन्दाखेरि पनि कस्तो भने हामीहरूको आवश्यकता के हो, हामीहरूको देशको आवश्यकता के हो, त्यो बुझ्नुपर्छ। यो आवश्यकता पनि कस्तो खालको हुन्छ भने हजुर यो अलि त्यसको फराकिलो हुन्छ दायरा एकदमै। हजुर यहाँको मात्रै कुरालाई लिएर हामीले यो व्यवस्था यस्तो भनेर ठिक छ भनेर भन्नु मिल्दैन, यसको ठुलो फराकिलो दायरा हुन्छ व्यवस्थाहरूको। अब यो व्यवस्था नै पहिला सुरु कसरी लिएर आएको हो त हामीहरूले देखिहाल्यौँ नि हजुर। कतिवटा कुरा झ्यालबाट छिरेको हुन्, ढोकाबाट सट्टा। त्यो व्यवस्था नै कसरी बन्यो भने कसैको इन्ट्रेस्टको लागि बनेको व्यवस्था हो यो। र यो व्यवस्थाले जुन डेलिभरी गर्न सकेन नि हजुर, त्यो डेलिभरी गर्न नसकेको आक्रोश आज यो बाटोमा बिस्तारै देखिँदै गएको हो। र यो हाम्रो युवा पलायन भएको कारणदेखि लिएर यो सबै चिज भने डेलिभरी नभएकोले हो। अब यसमा कस्तो हुन्छ नि, भूराजनीतिक रूपले हेर्दाखेरि यो व्यवस्था जुन जुन ठाउँमा लिएर आएको छ नि हजुर, त्यो ठाउँमा अहिले हेर्नुभयो भने सबै ठाउँमा यो युनिपोलारको शक्ति आएर खेलेर बसिरहेका छन् र उसले कब्जा जमाइरहेका हुन्छन् त्यहाँ। त्यो कब्जा उसले किन जमाउँछ भनेपछि उसको एउटा इन्फ्लुएन्स रहोस्, एउटा दबदबा रहोस् हो। त्यो अनुसारले पनि हामीहरूले यो व्यवस्था ठिक बेठिक, हामीहरूले राम्रो हो होइन, यसले एउटा दीर्घकालीन रूपसम्म यसले हामीहरूलाई राम्रो गर्छ गर्दैन पनि हामीले बुझ्नुपर्छ। यहाँको मात्रै कुरा गरेर हुँदैन हजुर। कतिवटा कुरा यस्तो हुन्छन् कि हजुर यो व्यवस्था भन्ने चिज हामीहरू सबैजनाले विन्डोज किन चलाउँछौँ हजुर? चाहोस् नचाहोस् हामीले विन्डोज चलाउनै पर्यो नि हजुर, माइक्रोसफ्ट चलाउनु पर्यो, फेसबुक चलाउनै होइन हजुर।
माइक्रोसफ्ट चलाउनै पर्यो, फेसबुक चलाउनै पर्यो, युट्युब चलाउनै पर्यो।
यो कस्तो हो भने हजुर, यो कहिलेकाहीँ हामीहरूले यो म भन्छु कस्तो कस्तो जस्तो लाग्छ भने चाहिँ मलाई यो हामीहरूलाई पदम सरलाई कस्तो खालको व्यवस्था मनपर्छ त्यो चलाउँ भन्ने एउटा हुन्छ, हजुरले एउटा भन्नुहुन्छ मलाई यो खालको व्यवस्था मनपर्छ यसले चलाउँ भन्ने हुन्छ होइन। तर मुख्य प्रश्न चाहिँ के हो भने हाम्रो देश चलाउनलाई चाहिँ कस्तो खालको व्यवस्था चाहिने रहेछ त, हामीहरूको रिक्वायरमेन्ट हुन्छ नि हजुर होइन।
हजुर,
त्यो रिक्वायरमेन्ट बुझेर मात्रै हामीहरूले यो कुरा गर्नुपर्ने हुन्छ। अब जस्तै अहिले फ्याट्ट यो आन्दोलन हुने साथै यो सबै परिवर्तन हुन सम्भव छैन। मैले हजुरलाई यो जब यो मङ्सिर 7 को आन्दोलन सुरु भएको थियो मैले त्यति बेलै भनेको थिएँ नि हजुर, यदि यो आन्दोलन गर्ने हो भने हाम्रो आगामी पुस्ताले त्यसपछि कहिले आन्दोलन गर्नु नपरोस्, त्यसरी हुनु पर्यो आन्दोलन। त्यो हुनलाई कति चिज मिल्नुपर्छ हेर्नुहोस् त हजुर। जुन तरिकाले हामीहरूलाई यो बाहिरबाट अहिले यो दबाबमा राखिएको छ, यो आन्दोलनले त्यसलाई पनि विस्थापित गर्नुपर्ने हुन्छ। हामीहरूको यो आफ्नो यो जुन धर्म संस्कृति समाजदेखि लिएर सबै चिजलाई ओगटेर एकीकृत गर्नुपर्ने आन्दोलन हुनुपर्छ यो। अहिले हामीहरू धेरै डिभाइड भइसकेका छौँ हजुर। हामीहरूको समाज हेर्नुहोस् कति छरेर बसेका छौँ, कति टुक्रा टुक्रा परिसकेका छौँ। यो सबै समाजलाई एकीकृत गर्ने पनि आन्दोलन चाहियो नि त हजुर। आन्दोलन गर्यो तर त्यसपछि फेरि अर्को आन्दोलन निस्किने भए यो आन्दोलनले सार्थकता पाएर पाएन।
यस्ता आन्दोलन त हामीले थुप्रै गऱ्यौँ नि, 7 सालमा गऱ्यौँ, 46 सालमा गऱ्यौँ, 62 63मा गऱ्यौँ, देखिने गरी।
हो हो।
त्यो बाहेक 36 सालमा जनमत सङ्ग्रह पनि एउटा आन्दोलन हो, 42 सालको सत्याग्रह अर्को आन्दोलन हो, 28 सालमा झापा विद्रोह भएको थियो त्यो एउटा आन्दोलन, यो भइराखेका छन्। तर आन्दोलनको स्थायी समाधान किन भएन?
मलाई के लाग्छ भने हजुर, यो गएको दुईवटा आन्दोलन आफूले देखेको आन्दोलनहरू भनौँ न होइन हजुर, जो नेतृत्व छ नि हजुर, एक त उनीहरूलाई त्यहाँ अहिले बुझ्दै जाँदा कस्तो देखिन्छ भने हामीहरूको मोहम्मद युनुस होइन हजुर,
बङ्गलादेशको अहिलेको प्रधानमन्त्री भनौँ,
हो त्यसरी पनि ल्याएको हुन्छ, हामीहरूको पनि त्यसरी ल्याएको हो। अब फेरि त्यसरी पनि ल्याउन सक्छन् होइन हजुर।
दुइटै आन्दोलन
अब जसरी अब अहिले हेर्नुभयो भने फेरि भेनेजुएलामा सुरु भइसक्यो हेर्नुहोस् है, सुप्रिम कोर्टले जिताइसक्यो मदुरोलाई, तर होइन भनेर मारिया कोर्निया फेरि आन्दोलित छन्। भनेपछि यो कस्तो हुन्छ भने यो जब नेतृत्व सही नेतृत्व निस्किआउँदैन त्यसले पनि एउटा फरक पर्छ। र प्रमुख चाहिँ के हो भने हजुर, हामीहरूको पहिलाको यो जुन चाहिँ विगतलाई हेर्दाखेरि मैले चाहिँ के पाइरहेको छु भने त्यो नेतृत्वले देशलाई कसरी अगाडि बढाउँछ जसले त्यो अगाडिको बाटो नै देखाउँदैन।
आन्दोलन त देख्छ,
आन्दोलन एक टुक्रा मात्रै हजुर, यो अगाडिको एउटा सानो टुक्रा मात्रै हो आन्दोलन होइन हजुर। यो लगभग यो चेन्ज भने कसरी आउँछ नि हजुरले हामीहरूको 62 63कोलाई हेर्नुभयो भने कसरी एउटा आन्दोलन भयो, एउटा इभेन्टबाट सुरु हुन्छ, त्यसपछि सङ्क्रमण काल आउँछ। सङ्क्रमण कालमा हामीले धेरै चिज मिलाएर लिएर गइसकेपछि त्यसलाई बिस्तारै गएपछि त्यो ट्रान्जिसनबाट हामीहरूले गइसकेपछि त्यसलाई स्थायित्व दिएर जानु पऱ्यो नि होइन। आन्दोलन अगाडिको कुरा भयो। अब आन्दोलनभित्र पनि धेरै किसिमको आन्दोलनहरू हुन्छन् हजुर। आन्दोलनै यहीँबाट उब्जेको आन्दोलन हो कि त्यो जनविद्रोह हो कि अरूको इन्ट्रेस्टबाट भएको आन्दोलन हो, त्यसबाट फेरि यो सङ्क्रमण कालमा धेरै इफेक्ट पर्छ। यो सङ्क्रमण कालमा पनि फेरि यो खेलाउने हामीहरूको सङ्क्रमण कालमा कति खेलायो हजुर। यो धर्मनिरपेक्षता कहिले छिर्यो? सङ्क्रमण कालमा छिरेको थियो।
सङ्घीयता
सङ्घीयता कहिले छिरेको थियो? सङ्क्रमण कालमा। यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। भनेपछि त्यही भन्दैछु। त्यसपछि त हामीले यो सङ्क्रमण कालपछि अगाडि लिएर गइसकेपछि हामीले गर्ने भने नि के भने हामीले यो सबै अहिले जुन भताभुङ्ग भएको अवस्था छ होइन, यो देश चलाउनलाई हामीले नयाँ सिस्टम डिजाइन गर्नुपर्छ हजुर। यो हामीहरूको आवश्यकता अनुसार, हामीहरूको रिक्वायरमेन्ट अनुसार, हामीहरूको समाज, धर्म, संस्कृति सबै हेरेर त्यो रिक्वायरमेन्टलाई हेरेर डिजाइन गरेर त्यसलाई फेरि रिइन्जिनियर गरेर त्यसपछि फेरि यो सबै चिज हामीले रिकन्स्ट्रक्ट गरेर अगाडि लिएर जानुपर्छ।
भनेपछि पदम सरले भन्नुभयो हामी आन्दोलनको सन्निकट छौँ, यहाँलाई लाग्छ त हामी आन्दोलनको सन्निकट छौँ?
लगभग मैले तिनवटा अप्सन देखिरहेको छु हजुर यसमा, होइन हजुर। एउटा अप्सन भनेको अहिले जस्तै यो हजुरले भन्नुभएको जस्तै हजुर, यो कस्तो छ भने जनतामा एउटा निराशा जुन देखाएको छ नि यो व्यवस्थाप्रति हजुर, यसबाट जसले ल्याएर यो व्यवस्था राखे नि हजुर, ऊ बढी सशङ्कित हुन्छ नि हेर्नुहोस् है हजुर। किनभने यो त डेमोक्रेसी भने उनीहरूको लागि एउटा हतियार हो। त्यो हतियारको दम कम हुँदै गएपछि त्यसमा फेरि आशा जगाउनु पर्ने हुन्छ कि हजुर, होप भन्छ नि हजुर। जस्तै हामीहरूको यो बाराक ओबामाको मेन क्याम्पेन के थियो नि, होप भनेको छ। अहिले कमला ह्यारिसको पनि होप is back भनेको छ। त्यो आशामा खेल्ने हजुर यिनीहरू, यो आशा जब यो आशा मर्छ त्यसपछि यो विद्रोह सुरु हुन्छ भनेको फेरि यो आशा जगाउन सक्ने कार्यहरू यहाँ हुनसक्छ
भनेको आन्दोलन फेरि उनीहरूको हातमा जान सक्छ भन्ने यहाँको चिन्ता।
हो, त्यो एउटा भयो होइन हजुर।
पहिलो
दोस्रो चाहिँ के भयो भने यो अहिले जियो पोलिटिकली यस्तो भइरहेछ कि हामीहरूको दुइटै छिमेकीको लागि यहाँ भएको जो स्थापित शक्ति छ ऊ थ्रेट बन्न थालेको छ। भनेपछि यो दुइटै शक्तिले के गर्छ भने आफू त सेक्योर हुन खोज्छ नि त हजुर। अनि उनीहरूले पनि फेरि यो अहिलेको जति पनि यो अलि अग्रसरहरू भइरहेको हुन्छन् उनीहरूलाई साथमा लिएर, जस्तै अहिले शेख हसिनालाई बाहिर लिएर आए होइन हजुर, अब ऊ फेरि इलेक्सनलाई फिर्ता जान लाग्छ कसको भने उसलाई त कसैले पछाडि ब्याकअप दिएर पठाइरहेछ नि त हजुर।
ब्याकअप
हो, त्यो खालि यहाँको आन्दोलनलाई पनि त्यो ब्याकअप दिन सक्छ हो।
भनेको टुटेफुटेका आन्दोलनहरू फेरि उठ्न सक्छन्।
अब अर्को एउटा चाहिँ हुनसक्ने परिस्थिति म के देख्छु भने हजुर, यो जुन तरिकाले यो संसार अगाडि बढिरहेको छ युद्धतर्फ, र कथम कदाचित यो युद्ध हुन थाल्यो भने त्यसले यति ठुलो सङ्कट यो देशमा लिएर आउँछ हजुर। यो त्यसले गर्दा यहाँ जनविद्रोह सुरु हुनसक्छ भनेपछि यो तिनवटा अप्सन चाहिँ मैले देखेँ।
यो तिनवटा अप्सन चाहिँ आन्दोलनका। अब पदम सर, उहाँले तिनवटा अप्सन दिनुभयो, तपाईँले आन्दोलन सन्निकट छ भन्नुभयो, सन्निकट छ जस्तो पनि देखिन्छ माहौल हेर्दाखेरि। तर आन्दोलन गर्नु, उहाँको भाषालाई सापट्टि लिएर कुरा गर्दैछु, आन्दोलन गर्नु जति सहज होला, सजिलो होला, आन्दोलन पछिको म्यानेजमेन्ट झन् गाह्रो हुँदो रहेछ उहाँले भने जस्तो। 7 साल, 46 साल, 62 63 आन्दोलन पछिका जुन समयहरू छन्, सङ्क्रमणकालीन समय भनौँ, त्यसलाई चाहिँ म्यानेज गर्न नसक्दाखेरि आज देशले स्थायित्व लिन नसक्या भनेर उहाँले भन्नुभयो। आन्दोलन सन्निकट छौँ, आन्दोलन तपाईँहरूले गर्नुहोला, सफल भयो भने के गर्ने विकल्प तपाईँहरूसँग के छ त? आन्दोलन सफल भयो, ल यो ढल्यो, देउबा ओली प्रचण्डको भाग भाग चल्यो, त्यसपछि के त यहाँ?
अब यहाँ तपाईँको जुन कुरो छ नि, विश्व राजनीतिमा तपाईँको एउटा ग्लोबल एउटा ऊबाट गइसकेपछि हामी चाहिँ अब जुन शक्ति राष्ट्रले खेल्छ भन्ने कुरोमा यो रोकिने कुरा होइन, उनीहरू जहिले पनि खेल्न चाहन्छ। तर पनि हाम्रो यो भूभागलाई अहिले यो जति प्रजातन्त्र उहाँले भने जस्तै गणतन्त्र जे जे भने पनि यहाँको सिस्टमलाई एकदमै खराब परिस्थिति भइसकेपछि यो कन्ट्रीको हरेक यहाँको शिक्षा, संस्कृति, तपाईँको अर्थनीति सबैलाई ड्राई बनाउँदै लैसकेपछि के हो भन्दाखेरिमा यहाँको पिपुलहरू चाहिँ अहिले देख्नु भएन, अब क्यानाडा बोलाइरहेछ, अमेरिका बोलाइरहेछ, तपाईँको लन्डन गइरहेछ, कतार गइरहेछ भनेपछि एउटा पपुलेसनको भनेको पनि एउटा शक्ति हो। त्यो शक्तिलाई पनि तपाईँको चाहिँ यहाँबाट चाहिँ ड्रेन आउट भइरहेछ, अर्थतन्त्र ड्रेन आउट भइरहेछ भन्दाखेरिमा यो एकदम सङ्क्रमण भइसकेपछि त उसको शक्तिहीन राष्ट्रको रूपमा यसलाई बनाइसकेपछि, जस्तो अहिले बङ्गलादेशको त्यो एउटा टापुमा चाहिँ अमेरिकाले चाहिँ एउटा त्यो टापुको डिमान्ड गरे नि, उसको चाहिँ छिमेकी त होइन, अमेरिका कहाँ छ बङ्गलादेश कहाँ छ, तर के भन्दाखेरिमा एउटा सामरिक रूपमा त्यो भूभाग अति इम्पोर्टेन्स देखेर त्यो सेन्ट मार्टिन टापुको कुरो गरे जस्तै यो चाहिँ त्यो अब यो अहिलेको परिवेशमा चाहिँ तपाईँको एउटा चाहिँ सामरिक हिसाबले अति महत्त्वपूर्ण भएको हुनाले यी सब गेमहरू भइरहेका छन्।
सेन्ट मार्टिन टापुको कुरा गर्नुभयो त,
अब अन्तर्राष्ट्रिय कुरोलाई त हामीले कहीँ ब्लक गर्न सक्ने हाम्रो राष्ट्रले सक्दैन, तर हाम्रो देशको एउटा चाहिँ आर्थिक पाटो, एउटा सामाजिक पाटो, एउटा सांस्कृतिक पाटो, यी सब आम अमन चयनको लागि जनतामा एउटा जुन खालको निराशा भइरहेछ नि, तपाईँको यो कन्ट्री एउटा चाहिँ भनौँ न उत्तर प्रदेशको भन्दा धेरै कम जनसङ्ख्या र धेरै कम क्षेत्रफल भएको देशमा यहाँ धेरै ठुलो वैज्ञानिकरण गर्नुपर्ने, ठुलो अर्थशास्त्री केही पनि चाहिँदैन। सिम्पल हिजो तपाईँको चाहिँ जस्तो भनौँ न, आज हिजो बाबुबाजेले गरे खेतीपाती अनाज खाँदाखेरिमा अहिले कत्रो डिमान्ड हुँदछ, विश्वमै डिमान्ड छ। त्यो चिज पाउनलाई हामी चाहिँ त झन् के भन्दाखेरिमा झन् त्योबाट टाढा भइयो। त्यो चिज अहिले यतिखेरको जमानामा पाउने भनेदेखि त त्यो त सञ्जीवनी बुटी जस्तो भयो हरेक खाद्यान्नहरू। त्यसमा धेरै दिमाग लगाउनु। हाम्रो त के भन्नु होला भन्दाखेरि प्रकृतिले सम्पूर्ण कुरा दिइसकेको हुनाले त्यसलाई सिर्फ एउटा इमान्दारी पूर्वक यहाँका कर्मचारी, तपाईँको सेना, पुलिस र चाहिँ पोलिटिकल लिडरहरू जसले राज्य सञ्चालन गर्छ त्यतिमा एउटा इमान्दार र भ्रष्टाचार रहितको हुनासाथ कुनै पनि केही पनि ल्यायो भने यहाँ चलिहाल्छ। र यो एउटा उहाँ हाम्रो चाहिँ सरले भने जस्तो यो जसले चाहिँ यहाँ इनपुट गराएको थियो नि यो व्यवस्था, यो चाहिँ के भने यो देश यो राज्यको लागि घातक नै सिद्ध भयो के। किनभने तपाईँलाई हिजो मात्रै त्यहाँ अख्तियारमा हाम्रो एकजना वरिष्ठ वकिल साहब ध्रुवराज श्रेष्ठले एउटा चाहिँ अख्तियारमा चाहिँ एउटा अख्तियारै नभएको कुरो चाहिँ राष्ट्रपतिले गरेको हुनाले त्यहाँ मुद्दा हाल्न जानुभयो।
ध्रुवलाल श्रेष्ठ राष्ट्रपतिलाई मुद्दा हाल्न
अब यो व्यवस्था भने चाहिँ के भने संविधानमाथि कोही पनि छैन भन्ने व्यवस्था हो नि त। राष्ट्रपति पनि छैन, प्रधानमन्त्री पनि छैन, सेना प्रमुख पनि छैन, कोही पनि छैन भन्दाखेरि त्यो लाग्नु पर्ने हो नि त यो बनाएको संविधान हो त। तर त्यहाँ के भन्दाखेरि पहिल्यै गेटमै एउटा एसपीले नै रोकिदियो त्यो। भन्दाखेरिमा यो देश कसरी चल्यो भन्ने नै यहाँ चाहिँ निर्क्योल हुन सकेको छैन
भनेपछि देश कसरी चल्यो भनेर निर्क्योल भएन, यो परिवर्तनले जनतालाई छोएन, मुठीभरका शासकलाई छोयो। अब यिनीहरूलाई फाल्दिउँ, यो व्यवस्था ढालौँ, यी नेता फालौँ अनि सबै ठिक हुन्छ भन्ने यहाँको तर्क हो।
एकदम।
अब जस्तो नि यो त 7 सालमा पनि त्यही भनियो, राणाहरूले एकलौटी जहानिया शासनको रूपमा लुटे, यो फालौँ, प्रजातन्त्र आएपछि सब ठिकठाक हुन्छ भने हो, भएन। 46 सालमा यो राजाले मात्रै खाए, यो यिनीहरूको विरुद्ध लडौँ, निरङ्कुश राजा फालौँ, पञ्चायत व्यवस्था फालौँ, दलीय व्यवस्था ल्याउँ, भइहाल्छ भनियो, भएन। 62 63मा त राजै फाल्यौँ नि त, समस्या यही रहेछ, गणतन्त्र ल्याउँ, भएन। भनेपछि प्रयास त पटक पटक भयो नि। अब तपाईँले भनेको जस्तो यिनीहरूलाई फालेर अर्को कुनै शक्ति आएर भइहाल्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
होइन होइन होइन, तपाईँलाई मैले केही पहिलाकोमा पनि मलाई भनेको हो, 7 सालको क्रान्तिको जुन नाम दिए त्यसको पछाडि पनि हाम्रा चाहिँ भारतीय देशकै चाहिँ त्यसको पछाडिको ब्याकअप थियो है।
भइहाल्छ भन्ने
तपाईँको 36 सालमा नि त्यही थियो, 47मा नि त्यही थियो, 62मा चाहिँ अलिकति जोइन्ट भेन्चर बढ्यो भारतभन्दा पनि, अझ अरू पनि बढ्यो। र अहिले तपाईँको चाहिँ यहाँ चाहिँ अक्षुण्ण तपाईँको चाहिँ भारतको एउटा चाहिँ महारोग त्यो देशको, उसले आफ्नो छिमेकीलाई जहिले पनि एउटा एउटा चाहिँ बखडा लगाएर पोलिटिकल्ली हरेक लगाएर जुन खालको एउटा उसले चाहिँ आफ्नो एउटा काम गर्दै आएको थियो त्यो खाडलमा अहिले भारतै पर्ने जस्तो स्थिति छ। हेर्नुहोस्, अब बङ्गलादेशकै कुरामा भन्नु न, अहिले बङ्गलादेशमा तपाईँको चाहिँ उनले आफूले चाहिँ एउटा एकदमै त्यहाँका चाहिँ शासकवर्गहरूलाई उनीहरूको आफ्नै लगाममा आफ्नै गियरमा जुन हिँड्थे तिनीहरू अहिले लखटिए। लखटिसकेपछिको स्थिति के हो भन्दाखेरि बङ्गलादेश भन्नुहोस् अथवा चाहिँ श्रीलङ्का भन्नुहोस्, मालदिप्स भन्नुहोस्, इभन तपाईँको भुटानसम्म पनि यो भारतलाई चाहिँ को व्यवहार, उसको पोलिटिकल्ली चाहिँ छिमेकीलाई गर्ने व्यवहारदेखि रुष्ट छन्। र नेपालमा तपाईँलाई चाहिँ के भन्नु होला भन्दाखेरि माओवादी भन्नुहोस् अथवा 7 सालदेखिको चाहिँ तपाईँको राजनीतिमा चाहिँ उनीहरूले जुन खालको चाहिँ पेनिट्रेट गर्थे, आर्थिक राजनीतिक जुन सहयोग गर्थे, त्यो अहिलेसम्म खरबौँ खरब उनीहरूको लगानी भयो। अनि त्यसको आउटपुट के पायो त इन्डियाले? त्यो पनि त मूल्याङ्कन हुने भयो नि त। र अहिलेको एउटा मूल्याङ्कन गर्दाखेरि भारत धनी अहिले अर्थतन्त्रमा विकास गरिरहेको छ, तर त्यहाँ जस्तो गरिब विश्वमै छैनन् होला, त्यति तपाईँको गरिब पनि छन्। र त्यहाँ भारतीय जनताको चाहिँ एउटा ट्याक्स पेड पैसामा तपाईँको नेपाल सरकारले यहाँ लगानी गरेर भनेर चाहिँ भारतीय जनताले अनुमोदन गरेको कुरो त होइन। उनीहरूले तपाईँको चाहिँ के भन्नु होला भन्दाखेरि लुकी छिपी सरकारले एउटा नाजायज काम गरेर यहाँ लगानी गरे, त्यो पनि यहाँको विकास निर्माण भएन।
यहाँको राजनीति चाहिँ एउटा खिचातानी गराउन, यहाँ एउटा चाहिँ असफल गराउनलाई जुन एउटा नराम्रो कामको लागि जुन लगानी गरेको थियो त्यो भारतलाई उत्पादक भयो कि अनुत्पादक भयो भन्दाखेरि अनुत्पादक भएको चाहिँ करिब करिब चाहिँ त्यो अहिले चाहिँ रिजल्ट त्यस्तो देखाइरहेछ। र म तल थोरै भन्न दिनुहोस्।
भन्नुको मतलब
र अहिले तपाईँको बङ्गलादेशको आलु भारतले चाहिँ भारतलाई निकासी गर्न दिएर इटलीतिर जाँदैछ, हेर्नुहोस् कुरा भन्नु भएन। अब त्यो दिन यहाँ पनि आउँछ, किन भन्दाखेरि अब नेपालीहरूले तपाईँको चाहिँ अहिले चाहिँ के अरे युक्रेन रसियाको वारमा पनि नेपाली जाने, बेलायतमा पनि जाने, तपाईँको सिङ्गापुरमा पनि जाने, हङकङमा पनि जाने, होइन? यस्ता विभिन्न देशमा रक्षाको क्षेत्रमा काम गरेर एउटा चाहिँ विख्यात एउटा चाहिँ गोर्खालीहरूको जुन सम्मान छ, अब आफ्नै देश यहाँ चाहिँ के भन्नु होला भन्दाखेरि अन्तर्राष्ट्रिय एउटा गिरोहको एउटा चङ्गुलमा परेर राष्ट्र नै आज चाहिँ तपाईँको चाहिँ समाप्त हुने हो कि अथवा यहाँको नेपालीहरू नै मासिएर तपाईँको विदेशीहरूको राज पो चल्ने हो कि भन्ने स्थितिमा do or डाईको स्थिति छ। र तपाईँको एउटा इमान्दार मान्छे एउटा समयले चाहिँ तपाईँको गौतम बुद्ध जसरी जन्मिए, होइन, जस्तो यहाँ जङ्गबहादुर आयो, जस्तो राजा महेन्द्र जस्ता मान्छे आए राष्ट्रवादी, यस्तै यस्तो समयमा यो तपाईँको अन्तर्राष्ट्रिय जगत त यिनै थियो नि, तैपनि यहाँ आएर उनीहरूले एउटा काम गरेर गए विभिन्न क्षेत्रमा। भन्दाखेरि यहाँ हामीले चाहिँ खालि चाहिँ विदेशीको कुरोले मात्रै हेरेर हुँदैन। र हामीले तपाईँको राज्यलाई जसरी चाहिँ तपाईँको चाहिँ प्रत्येक वर्ष ट्याक्स तिर्छ, अथवा एउटा तपाईँको चाहिँ लेबरले पनि दैनिक उसले चाहिँ आफ्नो श्रम गरेर लिएको आम्दानीबाट जुन किनमेल गर्छ नि बजारमा, त्यो पनि ट्याक्स पेड नै हो। त्यो एउटा मजदुर पनि ट्याक्स पेड हो। हालाकि सरकारले उसलाई चाहिँ यो ट्याक्स पेड हो भनेर उसलाई त्यो मूल्याङ्कन गर्दैन, मान्यता दिन्न, तर उनीहरू पनि एउटा ठुलो ट्याक्स पेडको एउटा चाहिँ हिस्सा हुन्। र अहिले हामीलाई चाहिँ के भन्दाखेरि आन्दोलनको लागि एउटा बन्दोबस्त भन्छ नि, युद्ध गर्नु पर्यो भने बन्दोबस्ती सामान चाहिन्छ नि, आन्दोलनको लागि एउटा बन्दोबस्तीको लागि एउटा चाहिँ आम जनतामा यसलाई कसरी चाहिँ एउटा प्लानिङ गरेर एउटा बन्दोबस्ती आन्दोलनको बन्दोबस्ती गर्ने भन्ने एउटा चाहिँ विषयवस्तु एकदम खड्किरहेछ। त्यसको रूपमा पनि एउटा ठुलो रूपमा चाहिँ होमवर्क भइरहेछ। र यो बिना आन्दोलन र यी अहिलेका चाहिँ कुलङ्गार शासकहरूलाई नलखाटिकन तपाईँको यो देश त कुनै हालतमा बन्दैन।
भनेपछि तपाईँको तर्क र तपाईँको निष्कर्ष चाहिँ अब हुने आन्दोलनले सब ठिकठाक पार्छ र उहाँ जेसन सरले भने जस्तो धेरै भू राजनीतिसँग तर्सिनुपर्ने अवस्था पनि छैन। हामीले परिवर्तन गऱ्यौँ भने अब यी कुलङ्गार, तपाईँको भाषालाई सापट लिएर भन्ने होइन, यी कुलङ्गारलाई हामीले चाहिँ हटायौँ भने चाहिँ सब ठिकठाक हुन्छ र अब हुने परिवर्तनले देशलाई लयमा लगिहाल्छ भन्ने यहाँको तर्क।
लान्छ, लानै पर्छ।
भनेपछि सजिलो रहेछ नि त सर। तपाईँहरूले किन यति दुःख गरेर त्यो पर पश्चिमा शक्ति अथवा रसियन शक्ति अथवा चाइनिज उत्तरको शक्तिसँग त्यति धेरै चिन्ता गर्नुपर्ने कारण छैन रहेछ। अहिलेसम्म बिग्रेको कारण उहाँले भनेअनुसार त परिवर्तनमा जुन किसिमको विदेशी हस्तक्षेप भयो, उहाँले भारतलाई विशेष गरेर भन्नुभयो, भारतीय हस्तक्षेप भएका कारण मात्रै अहिलेसम्म परिवर्तनले संस्थागत रूप लिन नसकेको हो। अब हुने परिवर्तनमा नेपालीहरूको अर्ग्यानिक आन्दोलन हुन्छ, हामी यसरी आन्दोलनको एउटा आधिबेरी ल्याउने तयारी गर्दैछौँ, त्यसपछिको परिवर्तन विदेशीहरूसँग जोडिँदैन, केही फरक पर्दैन, हामीले परिवर्तन गऱ्यौँ भने जनताले सुख पाइहाल्छ, यही भन्नुभयो उहाँले। तपाईँलाई लाग्छ त्यो? तपाईँ त धेरै पर सोध्नुभएछ।
होइन, अलिकति मेरो बानी नै अलिकति धेरै पर नै सोध्छु हजुर म, यो किनभने यो जिम्मेवारी भन्ने चिज यति सजिलोसँग लिनु हुँदैन हजुर। यो कस्तो छ भने हजुर, यो राज्य हाँक्ने भन्ने चिज हजुर यो जनताको जीवनसँग गाँसिएको चिज हो। एउटा जिम्मेवारी हजुरको जीवनदेखि लिएर हजुरको शाखा सन्तानदेखि लिएर हजुरको बालिकाको भविष्यसँग जोडिएको चिज हजुर। यो भोलि के हुन्छ, कसरी हुन्छ, यो सबै हामीले अहिलेदेखि सोचेनौँ भने हजुर यो भूराजनीति भन्ने चिज हामीले नदेखेसम्म मात्रै एकदम सानो जस्तो लाग्छ हजुर। यो जब फालिन्छ नि, शेख हसिनालाई यसरी फालिएला भनेर कहिले सोचेको थियो हजुर उनीहरूले, होइन? अब यो परिस्थितिले अब हेर्दै जानुहोस् हजुर, यो बङ्गलादेश टुक्रा हुनसक्छ। यो साधारण कुरा होइन हजुर। यो त हरेक हामीहरूले यो आन्दोलन गर्ने हो भने, हजुरले भने जस्तो गरेर आन्दोलन गर्ने हो भने यो गर्दा के हुन्छ, त्यो गर्दा के हुँदैन, अप्सन ए बी सी गरेर सबै चिज हामीहरूले पहिल्यै विचार गर्नुपर्छ हजुर। किनभने यो जबसम्म हामीहरूले यो नेतृत्व गर्नेले बाटो देखेको हुँदैन नि हजुर, अगाडि कसरी एउटा बाटो देखिनुपर्छ नि नेतृत्व गर्नेले, त्यो गरेको देखिएन भने अगाडि खाल्टो छ भने देशलाई त खाल्टोमा राख्न मिलेन नि। हजुरको आगामी पुस्तालाई त मैले लगेर खाल्टोमा राख्न मिल्छ, मिल्दैन नि हजुर, त्यसको सराप त लाग्छ नि त होइन। त्यही भएकोले हजुर यो कस्तो भने अलिकति हामीले पहिला यो धेरैचोटि यो मिस्टेक गरिसक्यौँ नि त, यसरी लाइटली लिएर आयो नि त हजुर हामीले। 62 63 आइसक्यो भइहाल्छ फट्ट हुन्छ भने 46मा पनि त्यही भने हो। तर त्यो मिस्टेक त हामीले रियलाइज गर्नु पऱ्यो नि हजुर।
तर यति बढी शङ्का र यति बढी डाउट पनि त गर्न भएन नि। हामीले सबैलाई शङ्का गऱ्यौँ भने
ए शङ्का, मैले शङ्का गरेको होइन हजुर, मैले बुझेर भनेको चिज हजुर, यो एक्जाम्पल दिइरहेको छु हजुरलाई। हजुरहरूले हजुर
अब त सच्चे होलान्, अब त बुझे होलान्, अब आउने आन्दोलन गर्ने जस्तो उहाँहरू आफै आन्दोलनको मैदानमा हुनुहुन्छ।
होइन हजुर, उहाँ एकजना स्वच्छ मनको हुनुहुन्छ होला, अर्को 10 जना होला होइन हजुर। त्यो आन्दोलनभित्र कसरी घुसपैठ हुन्छ, त्यसलाई कसरी बगाएर लिएर जान्छ, कतातिर डोराएर लिएर जान्छ
यो खोज्दै जाने भने त युगै बित्छ होला हौ।
हो होइन। त्यो कस्तो हो भने हजुर त्यो अगाडिको प्लानिङ हुनुपर्छ हेर्नुहोस्। तर यो आन्दोलन भने नि हजुर, यदि आन्दोलनपछि कसरी परिवर्तन गर्ने हो नबुझिकन
भने त्यो आन्दोलनको फेज छ तपाईँले भने जस्तो सुरुवातको
होइन, भनौँ न हजुर, आन्दोलन गर्ने भयो अरे होइन हजुर, आन्दोलन गरेर जिम्मेवारी पनि पायो अरे, त्यसपछि मैले के गर्ने नै थाहा छैन भने के गर्ने? एउटा पुरानो एउटा ऊ भन्छ हजुर, अब यो मैले सुन्नमा आएको चिज हो, हामी पनि सानै थियौँ स्कुलतिर, जब यो 46 सालको आन्दोलन भयो, महाराजा सरकारले हामीहरूको यो त्यति बेलाको ठुलो नेताहरू होइन हजुर, हजुर हजुर सबैलाई दरबारमा बोलाएर ल ठिक छ नि त मैले दिएँ भन्दाखेरि उनीहरूले हातमा त्यो सत्ता पाइसकेपछि उनीहरूलाई गर्ने के नै थाहा थिएन।
गिरिजा, गणेशमान, कृष्णप्रसाद, मनमोहन,
अनि अहिले पनि त्यही भयो भने के गर्ने? अनि यो आन्दोलन गरेको होइन, त्यसमा पनि त कति मरिन्छ होला, मारिन्छ होला होइन, त्यसले अनि आन्दोलनले सार्थकता पाउँछ। मैले भन्दैछु त यदि आन्दोलन गर्ने हो भने भोलि हाम्रो शाखा यो हामीहरूको सन्तानले आगामी पुस्ताले आन्दोलनै गर्न नपरोस् न, राफसाफ पारौँ न।
यही भाषा गिरिजाप्रसादले 62-63 को बेला बोले जस्तो लाग्थ्यो। अब यो अन्तिम आन्दोलन हो, फेरि हाम्रा सन्तान दर सन्तान अर्को पुस्ताले आन्दोलन गर्नु पर्छ।
हो, त्यो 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 आन्दोलन अन्तिम किन हुन सकेन त, त्यो विचार गर्नु परेन हजुर।
पदम सर, तातै खाउँ जली मरिजाउँ भने जस्तो किन यति हतार? उहाँले भने जस्तो आन्दोलन गरिसकेपछि भोलि के गर्ने, त्यो सङ्क्रमणकाललाई कसरी म्यानेज गर्ने, अब आन्दोलन सफल भइएला, उहाँले उदाहरण पनि दिनुभयो। 46 सालमा गिरिजाप्रसाद, गणेशमान, मनमोहन, कृष्णप्रसादहरूलाई राजाले दिँदाखेरि उनीहरू प्रधानमन्त्री हुनुपर्छ, खानुपर्छ भन्ने बाहेक अर्को देखेनन् र 62-63मा आन्दोलन भयो। 62-63मा पनि तिनैले आफ्नो बाहेक अरू देखेनन् र फेरि तपाईँहरू अहिले आन्दोलन गर्दै हुनुहुन्छ। आन्दोलनलाई एउटा संस्थागत र स्थायी रूपमा समाधानको उपाय खोजेर गर्दा राम्रो होला नि। आन्दोलनको लागि मान्छे ल्याउने, सडकमा हाहु गर्ने, परिवर्तन गरेर यिनलाई सत्ताबाट खसाल्नु मात्रै आन्दोलन हो कि आन्दोलनपछि के गर्ने भन्ने कुरा पनि विचार गरेर अगाडि बढ्ने आन्दोलन हो त? खासमा तपाईँहरूले आन्दोलनपछि के गर्ने भन्ने खाका तयार पार्नु भएको छ?
होइन, अब उहाँका कुराहरू उहाँले अन्तर्राष्ट्रिय रूपमा बढी चाहिँ उहाँले हाबी भएकै मैले धेरै देख्छु। उहाँको त्यो कुरामा एकदम ध्रुव सत्य कुराहरू हुन्, यहाँ प्रभाव परि नै रहेछ। तर कुनै पनि कालखण्ड छैन कि उनीहरूले यहाँ दृष्टि नलगाउने। अब उनीहरूको छ भनेर उनीहरूले गरिदिने भन्ने कुरो पनि आएन। हामी देशका नागरिकहरू तपाईँको चाहिँ वर्षेनी चाहिँ लाखौँ लाख यहाँबाट चाहिँ बाहिरिने क्रम छ। अब त भोलिको दिनमा तपाईँ अलिकति 2-4 साल पर्खिनु भनेदेखि यहाँ त्यो खालको युवा जनशक्ति पनि यहाँ तपाईँले खोज्दाखेरिमा हामी जत्तिकै उमेरका पनि भोलि तपाईँले एउटा इन्टरभ्यू दिनु पऱ्यो भने नपाउने स्थिति हुन लागिसक्यो। र तपाईँ हामी अमेरिका विरुद्ध अहिले आन्दोलन गर्न लागेनौँ, भारत विरुद्ध हामी आन्दोलन गर्न लागेनौँ, तपाईँको चिन विरुद्ध आन्दोलन गर्न लागेनौँ। हाम्रै देशका कुलङ्गार नेता र यिनले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ गिरोहसँग मिलेर पैसा खाएर जुन यहाँको चाहिँ जस्तो भनौँ न, म राजावादी भन्नुभयो तपाईँ अहिले मेरो परिचय दिँदाखेरि म देशभक्तवादी हो।
राज संस्था पुनर्स्थापना
तर तपाईँले यो विडम्बना उतार्नलाई दुईवटा चिज चाहिँ सर्वप्रथम देशबाट चाहिँ बिदाबादी गरियो। एउटा धर्मलाई चाहिँ तपाईँको चाहिँ खुला गरियो र अर्को राष्ट्र संस्थालाई ढालियो। उनीहरूको टार्गेट के रहेछ त भन्दाखेरि जम्मा दुईवटा चिज रहेछ।
अरू ती नेता पनि तिनै छन्। जस्तो यहाँ मान्छेले भन्छन् 52 सालदेखिको प्रधानमन्त्री अहिलेसम्म छन्, अमेरिकामा चाहिँ कतिवटा राष्ट्रपति फेरिसक्यो। जुन मान्छे असफल भनेर चाहिँ हिजो चाहिँ राजाको पालामा भनेको त्यो वास्तवमा असफल नै भएको कुरा यति समयले पनि त्यसलाई अझ प्रमाणित गरे। हिजो राजाले भनेको थियो भने आज समयले त्यो चिट्ठा खोलेर देखाइदिएको छ कि यो एकदम 100% असफल मान्छे हो भनेर। त्यही मान्छे अहिले पनि सत्तामा हाबी छ भन्दाखेरि हाम्रो आन्तरिक सुव्यवस्था, तपाईँको घरको व्यवस्था तपाईँले मिलाउन पाउने कि नपाउने? अहिले अमेरिका पनि छ, भारत पनि छ, चिन पनि छ, रुस पनि छ, सबै छ। तपाईँ घरको हो फोहोर बढाएर नपार्ने, तपाईँ आँगन बढाएर नपाउने। र यहाँ असफल भन्ने कुरै छैन। एउटा तपाईँको चाहिँ के भन्नु होला भन्दाखेरि जो भ्रष्टाचारमा चाहिँ कारवाही हुन लागेको छ त्यो प्रधानमन्त्री बन्ने। अहिलेको तपाईँको सरकार भने के हो भन्नुहोस् त? एकदम तपाईँको करिब करिब तपाईँको चाहिँ भ्रष्टाचारको एउटा चाहिँ परिस्थितिले झिल्सिएर डढ्ने अवस्थामा इमर्जेन्सी तपाईँको चाहिँ त्यो रेल दौडिरहेको रेल केही पऱ्यो भने त्यो जन्जिर खिचेर रोकाइन्छ नि, त्यो जन्जिर खिचेर यिनीहरू हत्ता नपत्ता चाहिँ अब हामी बर्बाद हुन्छ भनेर सत्तामा तपाईँको गएको हो कि होइन भन्नुहोस् त? त्यही केसमा तपाईँको चाहिँ पूर्व गृहमन्त्री
बालकृष्ण खाँड,
खाँड गए होइन, त्यही केसमा तपाईँको त्यस्तै केसमा तपाईँको चाहिँ हाम्रो के अरे यता टोपबहादुर रायमाझी गयो भने तपाईँ खड्गौली पनि जान्थे, तपाईँको चाहिँ के अरे आर्जु पनि जान्थे।
टोपबहादुर रायमाझी, आरजु देउबा पनि जान्छ।
भन्दाखेरिमा यिनीहरू चाहिँ के भन्दाखेरिमा मैदानै खाली हुने भयो। अब तपाईँ आर्जु जानु भनेको शेरबहादुर गए सरह हो भन्दाखेरि यो राष्ट्र र जनताको लागि सरकार छँदै छैन। यस्तै छिनाझिम्टी, यस्तै छिनाझिम्टी, यत्रो राज्य जे जस्तो भए पनि यो राज्य हो। यो राज्यको तपाईँको चाहिँ जुन जति पैसा तपाईँको चाहिँ राजस्व उठेको छ, हालाकि राजस्व पनि घट्दै गइरहेछ, उद्योग धन्दा बन्द भइरहेका छन्, हरेक क्षेत्र तपाईँको तहस नहस छ। +2 पछिका विद्यार्थीहरू यहाँ युनिभर्सिटी पढ्ने चाहिँ युनिभर्सिटी नै खाली छ, युनिभर्सिटी अहिले खण्डहर छ होइन। त्यो स्थिति हुँदाखेरिमा अब यो मर्ता क्या नै गर्ता भने जस्तो आम जनताहरूले पहिला यो चाहिँ कसिङ्गर घर हो नि देश भने त, यसको आँगन बढार्ने, घर बढार्ने, सफा सुग्घर गर्ने, रङ रोगन गरेर डिसमेन्टल यो व्यवस्थाको डिसमेन्टल गरेपछि मात्रै तपाईँको हुन्छ। यसमा हामीलाई अन्तर्राष्ट्रिय अमेरिका, चिन, यान त्यानसँग हामीलाई के लेन देन, हामी यहाँ चाहिँ प्रपरली लाग्यौँ भनेर यो देशलाई सफलता दिनलाई कुनै ठुलो कुरो छैन, किनभने सबै चिज नेचरले हामीलाई दिएको छ। भन्दाखेरिमा सानो सानो कुरा मात्रै यसो चाहिँ यिनीहरूले तोडफोड गरेको कुरा मिलाइयो भने त्यहाँ पुरै रौनकता आउँछ, हामी सफल एउटा चाहिँ समृद्ध नेपालमा हामी जान सक्छौँ।
सर यस्तो रहेछ नि त स्थिति त। अनि आफ्नो घरमा फोहोर जम्मा भएको छ, कसिङ्गर जम्मा भएको छ, अब कसिङ्गर फाल्ने कि नफाल्ने भनेर अर्काको घर पर्खेर हुन्छ र उहाँले भनेअनुसार अब विद्यार्थी अथवा युवाहरू सकिन लागिसके, आन्दोलनको पनि साइत हेरेर हुन्छ र तपाईँले साइत र मुरत जोडाउँदा बेर त देशै खाली हुने भइसक्यो उहाँले भने जस्तो।
मैले आन्दोलन नगर्नु भने होइन,
होइन, आन्दोलन गर्ने भन्नुभयो तपाईँले गरेको भनेको तपाईँले अब आन्दोलनका फेज अनुसार आन्दोलन गरौँ र आन्दोलन सफल भइसकेपछि म्यानेज कसरी गर्ने भन्नेमा पनि क्लियर हौँ भनेर तपाईँले भन्नुभएको छ। आन्दोलनमा दुवैजनाको मैले मत भिन्नता देखेको छैन। उहाँले भारत, अमेरिका, चीन, रुस आफ्नो ढङ्गले अगाडि बढिरहेछन्, किन त्यहाँ पुग्नु पर्यो र? मेरो घरको आँगनमा फोहोर छ भने फल्नु छिमेकीलाई सोध्न पर्छ र भनेर उहाँले भन्नुभयो। हाम्रो देश प्रकृतिलाई नै वरदान साबित छ, सबै कुरा आफै छ, केही गर्नै पर्दैन, यी शासक कुलङ्गाहरूलाई फाल्नु भइहाल्छ भन्नुभयो। तपाईँले अलिक घुमाउरो पाराले घुमेर अलि ढिला गर्ने भन्नुहुन्जेल त यहाँका मान्छे नै रित्तिने भयो भन्ने उहाँको चिन्ता छ। के हो खासमा तपाईँले भन्न खोजेको?
मैले ढिला गर्ने भने नि गर्ने भए गर्ने होइन होइन, यो कुरा के भनेपछि आन्दोलन मैले भन्न खोजेको चाहिँ आन्दोलन गरेर मात्रै सार्थक हुँदैन।
कहाँनिर मिलेको छैन त दुईजनाको कुरा?
त्यो अगाडिको जुन चाहिँ प्लानिङ हुन्छ, फेजहरू जुन चाहिँ अगाडिको सबै देखेर हामीहरूले यसपछि के गर्ने, यसपछि लक्ष्य के हो त्यो क्लियर हुनु पर्यो।
लक्ष्य के हो भन्ने कुरा क्लियर हुनु पर्यो।
जस्तै अब हजुरलाई मैले एउटा प्रश्न सोध्न चाहेँ, आन्दोलन गऱ्यौँ रे हजुर, त्यसपछि व्यवस्था कस्तो चाहियो त हजुर हामीलाई?
कस्तो चाहियो पुनम सर?
हामीले सरकार के अरे ज्ञानेन्द्र सरकारलाई ल्याएर मात्रै राजाले मात्रै शासन गर्ने होइन नि हजुर, त्यसपछि व्यवस्था कस्तो गर्ने, यो पोलिटिकल हामीहरूको इस्टाब्लिसमेन्ट कस्तो हुन्छ? अब अहिलेको समस्या के हो होइन, अहिले त जुन चाहिँ यो राज्य हाँकिरहेकाहरू छन् होइन, हामीले फाल्यौँ नि हजुर, त्यो ठाउँमा को आउने? त्यो पोलिटिकल पार्टी रहन्छ कि रहँदैन? पोलिटिकल पार्टी अहिले हुन ठिक छ कि ठिक छैन? त्यो ठिक छैन भने त्यसलाई कसरी रिप्लेस गर्ने?
भोलि गएर यो फेरि यो नेपाली जनतालाई त फेरि डेमोक्रेटिक रिप्रेजेन्टेसन चाहिन्छ। तर कस्तो छ भने डेमोक्रेटिक रिप्रेजेन्टेसन भने फेरि दुईटा फ्याक्टर छ हजुर। हाम्रो एउटा पोलिटिकल पार्टीबाट त्यही प्रब्लम छ, किनभने यो अहिले जति पनि नेतृत्व आए त्यो सबै नेतृत्व आएको त त्यही पोलिटिकल पार्टीबाट हो नि। यिनीहरूले भ्रष्टाचार, यो पोलिटिकल पार्टीभित्र नै कस्तो सिस्टम भयो भने पोलिटिकल पार्टीकै नेताहरूले भ्रष्टाचार गरेछन्, त्यहीँको कार्यकर्ताहरूले देखिरहेछन् यिनीहरूले घरिघरि भ्रष्टाचार गरेर कहाँबाट कहाँ पुगेको, तर उनीहरूले भित्रबाट बोल्न पनि सक्दैनन्, उनीहरूले सच्याउन पनि सक्दैनन्। घरिघरि फेरि नेपाली जनताले उसलाई नै के अरे रोजिरहेछ भने 33 वर्षसम्म भनेपछि यो पोलिटिकल सिस्टम चाहिँ कसरी मिलाएर लिएर जाने? ल आन्दोलन सकिएर ल भोलिबाट आन्दोलन छेड्यो, एक महिनामा सिद्धियो, अब यो पोलिटिकल चाहिँ कसरी लिएर जाने, अनि के गर्ने होइन? त्यति बेलाको परिस्थिति कस्तो हुन्छ हजुर? हामीहरूको अहिले आर्थिक अवस्था के छ, आर्थिक अवस्थालाई कसरी धानेर लिएर जाने? अब पछि देश विकास देश
यहाँ विदेशी शक्ति चाहिँ कसरी जोडिन्छन् त? जस्तो हामीले अघि कुरा गऱ्यौँ, उहाँले गर्नुभएको छ नि, अमेरिका, युरोप, भारत, अब यी शक्ति राष्ट्रहरूको हाम्रो के मतलब भयो भन्ने उहाँको कुरो छ कि हामी आफ्नो
यो त हेर्नुहोस् है, यो जसरी अहिले भनौँ न शेख हसिना जनवरी 8 तारिक जिते होइन, अहिले हटाए, मदुरो जिते हटाउन खोज्दैछ। हामीहरू अहिले खुब आन्दोलन गरेर यता लिएर आउँ हजुर, यो यिनीहरूको सफ्ट पावर र यिनीहरूको यो न्यारेटिभ बिल्डिङहरू यस्तो हुन्छ हजुर। भोलिबाट ल सबै ट्यापटुप्पै बन्द गरिदियो अरे, ल अब के गर्ने? जनता त्यसपछि आन्दोलित हुँदैन। हामीले गरेर मात्रै हुँदैन नि हजुर यो। अनि यो आन्दोलन हुने एक मैले भने एउटा पार्ट मात्रै हो, आन्दोलन पछि आउने जुन डेभलप भएर जाने वातावरणहरू हुन्छन् पोलिटिकल,
भने यो विश्व राजनीतिसँग जोडिन्छ। यो
यो जसरी पनि जोडिन्छ हजुर, त्यसलाई हामीले अन्डर एस्टिमेट गर्नु हुँदैन।
कति हल्का ढङ्गले हेर्नुभयो पदम सर, को आउने त? तपाईँले आन्दोलन सफल पार्नुभयो, राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा ल्याएर राख्नुभयो, त्यसपछि यी पोलिटिकल पार्टीहरू कहाँ हुन्छन्, प्रधानमन्त्री को हुन्छ, अर्थतन्त्र कसरी, यो ढलेको अर्थतन्त्र कसरी उठाउनु,
त्यति मात्रै होइन हजुर, प्रधानमन्त्री को हुन्छ होइन हजुर, कसरी चुनिन्छ,
कसरी चुनिन्छ, सिस्टम के हुन्छ, अर्थतन्त्र के हुन्छ, विदेशलाई हेर्ने नीति के हुन्छ। भोलि फेरि उहाँले भने जस्तो हसिनाले त जनवरी 8 मा त बहुमत 2/3 ल्याएर आएकै हो नि त, मडुरोलाई ऊ अहिले त्यस्तो बनाइरहेको छ भेनेजुएलामा। त्यो स्थिति भयो तपाईँहरूले गरेको परिवर्तनमा। राजा ज्ञानेन्द्रलाई भनौँ न फेरि अर्को पटक दोस्रो पटक पनि सत्ताबाट हटाउन खोजे भने
रुसलाई जस्तो स्याङ्सन लगाइदियो गर्ने के?
म हजुरलाई एउटा कुरो भनौँ, जहिले पनि राज्य सञ्चालन भनेको एउटा त्यो शक्तिपुञ्ज हो। त्यो शक्तिपुञ्जमा जहिले पनि एउटा घर्षण भइरहेको छ, त्यो अन्तर्राष्ट्रिय शक्ति पनि त्यसमा आएर घस्रिन्छ, स्वदेशी ऊ पनि त्यसमा आएर घस्रिन्छ। त्यो तनाव त्यसले थेग्न सक्नुपर्छ। एउटा कुरो भइ नै राख्छ, त्यो कहिले पनि टुट्दैन।
त्यो भइरहेको छ।
अब जस्तो भनौँ न, अब तपाईँको चाहिँ त्यो कम होला र अनि म गरौँला भन्ने हुन्छ, तपाईँको देश त बर्बाद हुने होला। त्यो चिजलाई फेस गर्न सक्नु पर्यो। र अर्को कुरा तपाईँको के भन्दाखेरि अहिले जस्तो उहाँले भने जस्तो 2 महिनापछि 3 महिनापछि चुनाव गर्ने होइन। तपाईँको अहिले भन्नु न, तपाईँको चाहिँ गल्फ कन्ट्री एउटा मरुभूमि चाहिँ कस्तो खालको राज्य व्यवस्था छ हेर्नुहोस् त। अब तपाईँको चाहिँ काङ्ग्रेसले 1994देखि अहिलेसम्म देशलाई रगटेर यहाँसम्म ल्याइ पुर्याउँदाखेरिमा मान्छे चाहिँ पुरा चाहिँ त्यो रगत कम भएकोलाई के रोग भन्छ अरे, त्यो अल्परक्तता जस्तो भइसक्यो देशको, रक्त अल्पता देशको भइसक्यो।
रक्त अल्पता, रक्त अल्पता
अब एमाले पनि उसैको भाइ भएर हिँडिरहेको छ, माओवादीहरू उसै भएर हिँडे, अहिलेका घन्टी सन्टी पनि त्यतै चाहिँ घन्टा बजाएर दौडिरहेका छन् त्यही गल्लीबाट। भन्दाखेरिमा अहिले हामीले त के भन्दाखेरिमा उनीहरूले कुनै लाल मोहर पा त छैनन् नि यो देशमा, उनीहरूको वीरता पनि होइन। काङ्ग्रेस र कम्युनिस्ट भनेको यो हाम्रो चाहिँ हिजोका चाहिँ हाम्रो हजुरबाबु जिजुबाजेहरूले सुने पनि थिएनन् कम्युनिस्ट भने के, काङ्ग्रेस भने के। हाम्रो त्यो रीतिथितिमै नभएको कुराले अहिलेसम्म तपाईँको चाहिँ निर्विघ्न रूपमा यो देशलाई चाहिँ विभिन्न संविधान कानुन दफा ह्यान त्यान प्रजातन्त्र भन्ने के भन्ने भनेर जुन हामीलाई चाहिँ एउटा त्यसमा दौडाएर जुन काम गर्दै गर्दै लाँदाखेरि हामी राष्ट्र पनि असफल, व्यवस्था पनि असफल। हिजो चाहिँ तपाईँको भइराखेको परिस्थिति पनि आज चाहिँ त्यो नभएर अर्को नयाँ चिज कुनै विकास निर्माण यहाँको अर्थतन्त्रमा कुनै टेवा पनि नभएपछि यो चिजलाई हामीले सपनामा पनि सम्झिन लायक छैन। र हामी त अब के पक्षमा छौँ भन्दाखेरि 5 वर्षसम्म यिनीहरूले बिगारेको राज्यको संरचना, घुसै घुस, भ्रष्टाचारै भ्रष्टाचार, कर्मचारीले जहाँ पनि तपाईँको चाहिँ उसको बिहान उठेर मुख धोएर अफिसको लुगा लगाएर अथवा त्यो चाहे कर्मचारी होस् चाहे चाहिँ तपाईँको पोलिटिकल लिडर होस्, ऊ आज कतैबाट के आम्दानी होला त पर्सनल है। फेरि यो राज्य व्यवस्थालाई ओलाउनु छैन कि त्यो भएको हुनाले त्यो परिपाटीलाई 5 वर्षसम्म उद्धार कार्य गरेर चाहिँ यो देशलाई उद्धार गरिसकेपछि अनि बल्ल 5 वर्ष भनेको एउटा लामो समय हो, त्यति चाहिन्छ पनि।
त्यो पोलिटिकल तपाईँहरूले परिवर्तन गरेको त्यो भ्याकुम छ नि, त्यो भ्याकुममा के हुन्छ त? फङ्सन कसरी गर्छ त?
फङ्सन तपाईँको राष्ट्र प्रमुखलाई सुन्नु न, राष्ट्र प्रमुख जोसुकै भए पनि सुन्नु न, राष्ट्र प्रमुख
राष्ट्र प्रमुख को हुने?
त्यो भन्नु मिल्दैन नि।
जोसुकै होस्, त्यो तपाईँको एउटा परिवेशले हामीले एउटा चाहिँ अहिलेका लिडरहरू, अहिलेका राष्ट्रपति प्रधानमन्त्री लगायतका मान्छेहरूले राज संस्था हटाएर जुन खालको व्यवस्था गरेर एउटा देशलाई चाहिँ अगाडि बढाउने काम भयो, देश अगाडि जानै सकेन, उल्टो चाहिँ ब्याक गियर लाएर पछि पछि गएको हुनाले राज संस्था निरङ्कुश राज संस्था होइन, एउटा गरिमामय एउटा राज संस्था हामीले स्थापना गरेको खण्डमा एकछिन एकछिन, तर राजाले त्यो कार्यभार सम्हाल्ने होइन र एउटा चाहिँ तपाईँको चाहिँ एउटा सक्रिय एउटा चाहिँ कार्यदल, एउटा तदर्थ कार्यदलले त्यसलाई चाहिँ अगाडि बढाएर अहिलेका सम्पूर्ण भ्रष्टाचारले गरेका यहाँ यति ठुलो त्यो अहिले त्यो त आफै दुमदुमाएर उनीहरू हामी होइन भनेर हिँड्छन्, उनीहरू त्यहाँ चुक्क बोल्ने ठाउँमा यत्रो देशलाई गरेको म काङ्ग्रेस म एमाले भनेर उनीहरू आफै त्यहाँ तपाईँको चाहिँ मार्केटमै देखिन छोड्छन् त के को काङ्ग्रेस?
ल राष्ट्र प्रमुख त्यहाँ काङ्ग्रेस एमाले माओवादी भन्ने हुन्छन् कि हुँदैनन् पार्टीहरू? भनेपछि दलबिन
दलबिनको कुरा होइन, तपाईँको चाहिँ अहिले चुनाव हुन्न भने दल भएर के मतलब, 5 वर्ष हामी उद्धारमा समय दिन परेन, त्यसपछि चुनाव हुन्छ, त्यसपछिको परिवेशमा त्यतिखेर आम जनताको चाहना अनुरूप ल अबको राज्य व्यवस्था के गर्ने कसरी जाने ल भन्नुहोस् भनेर एउटा विद्वान बुद्धिजीवी व्यापारी किसान मजदुर सबैसँग एउटा राय लिएर त्यो रायको आधारमा अहिलेको जस्तो एउटा वडा अध्यक्ष उठ्नलाई 20 करोड 25 करोड चाहिँ तपाईँको चाहिँ लगाएर त्यस्तो चाहिँ यो के हो नौटङ्की चाहिँ चुनाव, नौटङ्की जनप्रतिनिधित्व त चाहिँदैन नि त देशलाई त।
त्यसपछि 5 वर्षपछि भनेपछि उहाँले त प्रश्न भन्नुभयो त सर, एउटा सङ्क्रमणकाल जस्तो हुन्छ, त्यहाँ चाहिँ राजा हुनुहुन्छ राष्ट्र प्रमुखको हिसाबले र 5 वर्षसम्म चाहिँ उहाँले आफ्नो तरिकाले चलाउनुहुन्छ, यी दलहरू आफै नै कोल्याप्स भएर भागाभाग गर्ने भए उहाँले भने जस्तो। त्यसपछि 5 वर्षपछि त सिस्टम आइहाल्यो त, त्यो सजिलो रहेछ नि सर। अब आन्दोलन गरौँ न त्यो।
के छ, कस्तो सिस्टम, कस्तो सिस्टम?
त्यसपछि उहाँले एउटा समिति बन्छ नागरिकहरूको तर्फ,
हाम्रो डेमोक्रेटिक एउटा नर्समै देश जानु पर्यो नि हजुर, अरू त निरङ्कुश त हुने कुरै भएन।
देश चाहिँ
होइन, डेमोक्रेसी चाहिँ त्यसलाई त्यति बेलाले त्यो डेमोक्रेसीलाई कसरी डिफाइन गर्ने हजुर? हेर्नुहोस् है,
एउटा पोजिटिभ राज्यले एउटा पोजिटिभ खालको देश र जनताको आवश्यकतालाई हेरेर डेलिभर गर्न सक्ने व्यवस्था नै त्यो चाहिँ तपाईँको न्यायपूर्ण एउटा चाहिँ एउटा डेमोक्रेसी सिस्टममा लाग्छ।
डेमोक्रेसी त्यसले चाहिँ सिस्टममा लैजान्छ। 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ, त्यसपछि राज्य सिस्टममा गयो, सजिलो रहेछ नि त सर।
अब
तपाईँले चाहिँ किन कन्भिन्स नभए?
होइन हजुर, यो किन कन्भिन्स नभए भन्दा पनि हजुर उहाँको आन्दोलनसँग चाहिँ आन्दोलन हुनुपर्छ, अगाडि जानसँग चाहिँ म कन्भिन्स हो।
तपाईँ चाहिँ के प्रक्रियासँग सहमत हुनुहुन्न?
होइन, प्रक्रिया होइन हजुर, सहमति नभएको कुरा चाहिँ के हो भने हजुर, यो जति अगाडि प्लानिङ हुनुपर्छ नि त्यो पुगेन, अगाडि पूर्व तयारी पुगेन हजुर।
तपाईँ केमा सहमत हुनुहुन्न? त्यो पुगेन, पूर्व तयारी भएन,
अगाडि अनि जनतालाई के अझै हुन्छ यो भइसकेपछि आइसकेपछि ट्याक्क हुन्छ भनेर फेरि भन्ने र भएन भने त्यसपछि भएन भने के हुन्छ भने हजुर, यिनीहरूले अहिलेसम्म जति गरेको सबै डामाडोल गरेको त्यो फ्रस्ट्रेसन छ नि हजुर, त्यो सबै आएर आफ्नो टाउकोमा लाग्छ। हेर्नुहोस्, फेरि त हामीले त लास्टमा त होपै बाँडेको हुन्छौँ नि होइन हजुर। अब ल ठिक छ, त्यो गरिराख्दाखेरि पनि कस्तो अवस्था आउँछ भने हेर्नुहोस् है हजुर, मैले अवस्थाहरूको कुरा गरिरहेको छु कि हजुर, किनभने त्यो अवस्था देखिन थालिसक्या भएर हो।
अरूमा विमति होइन, आन्दोलनको पूर्व तयारी भएन भन्ने मात्रै यहाँको विमति भयो।
पूर्व तयारी भन्नाले यसको त्यो लामो होमवर्क हुनुपर्छ, यसमा हामीले धेरै चिजलाई विचार गर्नुपर्छ। जस्तै अब हजुरले भन्नुभयो नि हजुर, यो जस्तै अब हामीहरूको कृषिमा राम्रो थियो, पहिला पुगेको थियो भन्ने भयो नि होइन हजुर। पहिलाको भन्दा हामीहरूको पपुलेसन कति ग्रोथ भइसक्यो होइन हजुर। कृषि भनेको हजुरको कहाँसम्म जोडिन्छ भने हजुर, त्यसको लागि त्यो उत्पादन त बढाउनु पर्यो, उत्पादन गर्नलाई त फेरि सिँचाइ पनि त चाहियो, सिँचाइ खोइ पानी सुक्दैछ होइन।
पानी सुक्दैछ,
अब त्यसपछि जनशक्ति पनि चाहियो नि त हजुर, जनशक्ति बाहिर छ, त्यो जनशक्तिलाई भित्र लिएर आउने कसरी?
जनशक्ति बाँकी छ
अनि गएर ट्याक्क कुर्सीमा बस्ने साथ ल म गर्छु भनेर त हुँदैन हजुर।
हो नि है सर। यो त गाह्रो छ नि, यहाँतिर पुगेको छ यहाँहरूको ध्यान।
होइन, तपाईँलाई अब धेरै ठुलो यहाँ एकदम वैज्ञानिकरण गरेर यो देशलाई अहिले लानै परेको छ। भलै त्यो क्षमता देशको नहोला, तर धान छर्ने ठाउँ धान छर्ने, मकै छर्ने ठाउँ मकै छर्ने, तोरी छर्ने तोरी छर्ने होइन, गहुँ छर्ने ठाउँ गहुँ छर्ने होइन।
सहज छ त सर उहाँले भन्दा त फेरि
सुन्नु न, अब त्यो चाहिँ तपाईँको एउटा अर्ग्यानिककरण गरिदियो भने पनि र तपाईँको एउटा अहिले सबभन्दा एउटा हेलाको पात्र भनेको कोही छ भने एउटा मजदुर छ, एउटा किसान छ, तल्लो वर्गको जनता छ।
बारी छँदैछन् होइन, किसान छ।
त्यो गरे नै त्यो तल्लो वर्गको जनता हो। र तपाईँको एउटा किसानलाई हेर्नुहोस्, अहिलेको विज्ञानले के भन्छ भन्दाखेरि माटो परीक्षण गर्नु पर्यो, पानी पनि तपाईँको pH 4, 5, 6 के त्यो चाहियो, बिउ पनि चाहियो, यी सारा सन्तुलन गर्ने एउटा टिम चाहियो त्यो। अनि त्यसमा चाहिँ त्यो जमिनको स्तर अनुसारको खेती गराइदियो भन्दाखेरि त्यो यस्तो राम्रोसँग, किनभने किसान अहिले एक्लै लडिरहेको छ हेर्नुहोस्, राम्रो चाहिँ बिउ पनि पाउँदैन है, प्याकेटका बिल आउँछन्, कहिले त उम्रिँदैन, उम्रिहाल्यो भने अपाङ्ग भएर जानुहुन्छ, अब मकै छर्यो भने घोगा नलाग्ने, धान फल्यो भने चाहिँ भित्र चाहिँ त्यो फोस्रा पनि विभिन्न अब एउटा कसैले लहरले ल्याइदिएका चाहिँ ल्याएर छर्नु पर्यो। किसानसँग सरकार राज्य नै छैन अहिले।
अब यसो गरौँ न त, निष्कर्षमा जाउँ। आन्दोलनमा दुवैजना सहमत हुनुहुन्छ, आन्दोलनको प्रक्रियामा पनि सहमत हुनुहुन्छ, तर तयारी पुगेन भन्नेमा मात्रै उहाँको विमति देखियो। अब यसलाई हामी समाधान गर्ने उपायतर्फ तपाईँहरूको फेरि अनौपचारिक भेट भएर पनि जाला। आन्दोलन चाहिँ कसरी गर्ने त? आन्दोलनमा खै उहाँ त आन्दोलनमा देख्दिनँ मैले, तपाईँलाई आन्दोलनमा देख्छु। उहाँलाई आन्दोलन गर्ने तरिकैमा चित्त नबुझे कि परिवर्तन त उहाँले खोजे आजबाट होइन। अब कसरी गर्नुहुन्छ त तपाईँहरूसँगै सबै आन्दोलनमा देखिए भने जनतालाई पनि एउटा आत्मबल हुन्थ्यो। कसरी गर्ने? अब अन्तिममा निष्कर्ष, आन्दोलन गर्नेमा त दुवैजना सहमत हुनुहुन्छ, कस्तो आन्दोलन कसरी गर्ने, कहिलेदेखि सुरु गर्ने?
अब तपाईँको जस्तो भन्नु न, बङ्गलादेशको आन्दोलन देख्नुभयो है, आन्दोलन गर्ने को थिए हेर्नु है त, युसुफलाई कति हजार किलोमिटर पर बसेको मान्छेलाई स्वाठ चाहिँ ल्याइयो, त्यो एउटा अन्तर्राष्ट्रिय डिजाइन रहेछ भनेर बुझ्नु पऱ्यो नि त। त्यहाँ लड्नेहरू त रहन्छन् भन्दाखेरि आन्दोलन चाहिँ अहिले कुनै नेता को त यो आन्दोलनको भन्ने त्यो मोडलमा हामी जान चाहेको छैनौँ। किनभने नेता पार्टी भनेपछि मान्छेलाई एलर्जी छ, फलानु नेता भएर आयो भने लड्न चाहिँ सबै जनता आन्दोलनमा उत्रिनु पर्ने, नेता एउटा मान्नु पर्ने, नेताबाट यहाँ मान्छे पीडित छन्। त्यसो भएर एउटा कलेक्टिभ एउटा चाहिँ आन्दोलनको एउटा चाहिँ हामीले एउटा डिजाइन बनाएको छौँ, सबै जनताको एउटा चाहिँ संयुक्त फोर्सबाट आन्दोलन गर्ने। पखाइदिइसकेपछि एउटा आम जनताले त्यही आन्दोलनकै क्रममा एउटा भूमिका खेलेको एउटा परिवेश खडा हुन्छ र त्यहाँ नै मान्छेले चिन्छन्। जस्तो एउटा तपाईँको चाहिँ बजारमा एउटा चाहिँ हिँडिराख्यो भन्दाखेरिमा ल एउटा तपाईँ एउटा पुरुष, म पनि एउटा पुरुष, एउटा राम्रो चिज ल जस्तो एउटा महिला नै भनेर ट्याक्क गरेर आँखा लाग्छ नि, ओहो कति राम्रो छ भन्ने हुन्छ। भन्दाखेरि आन्दोलन डोर्याउने क्रममा त्यहाँ आएका मान्छेहरूको यताउताबाट मान्छेले चिन्छन्। अहिले नेपालीहरू यति सजग छन् कि घुसपेट गरेर आएको मान्छे र घुसपेट नभई आएको मान्छे पनि करिब करिब त्यो चिन्ने क्षमता मान्छेमा चाहिँ एउटा चाहिँ विकसित भइसकेको अवस्था छ। जस्तो मैले उहाँलाई चाहिँ जस्तो धेरै पटकसम्म उहाँलाई देखिरहेको छ, उहाँ एउटा अन्तर्राष्ट्रिय रूपमा उहाँ चाहिँ विवेचना गर्ने भए पनि राष्ट्रप्रति उहाँ एउटा चिन्तित व्यक्तित्व हो। जस्तो भन्नु न, नेवारभित्र उपत्यकाको नेवारहरूमा यत्रो चाहिँ तपाईँको विश्लेषण गर्न सक्ने, यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा विश्लेषण गर्न सक्ने र देशप्रति एउटा चिन्तित एउटा उहाँका मैले पटक पटक उहाँको एउटा पनि मैले छुटाउनु र आज एउटा के खुसी पनि छ भन्दाखेरि उहाँसँगै बसेर मैले एउटा चाहिँ जुन एउटा यो अन्तर्संवाद गर्ने मौका पाएँ, म एकदमै आज एकदम हर्षित पनि छु।
अन्तर्सम्वाद गर्ने।
म त के भन्छु भन्दाखेरि तपाईँ जस्तो एउटा पढे लेखेको एउटा चिन्तनशील नागरिक यो चाहिँ उपत्यकामा एउटा नेपालको एउटा चाहिँ एउटा राजधानी क्षेत्र र स्पेसल भन्ने हो भने तपाईँ चाहिँ एउटा नेवार जातिको एउटा चाहिँ एउटा निखारिएको एउटा खारिएको एउटा व्यक्तित्व भएको हुनाले म त भन्छु त्यो आन्दोलनमा तपाईँको अहम भूमिका हुनुपर्छ।
अब सोध्ने बेला आयो है सर,
होइन यो कस्तो हो भने हजुर, अब फेरि बढी सोच्यो भन्नुहुन्छ होइन हजुर, तर देशको आवश्यकता भनेर भन्छु नि हजुर। अब हजुरको बुझ्दाखेरि चाहिँ नेवारको नेतृत्व भन्ने कुरा गरिन्छ होइन। मलाई चाहिँ के लाग्छ भने आज देशको आवश्यकता भने जति विखण्डित भएको छ नि हजुर, कहिलेकाहीँ यस्तो हुन्छ अब योभन्दा नेवारहरूले गाली गर्लान् मलाई होइन, तर त्यो नेतृत्व गर्ने ठाउँमा पुगिसकेपछि म एउटा नेवार जातिको मात्रै नेता बनेर बस्नु मिल्दैन क्या, सबैजनाको बन्नुपर्ने हुन्छ
सबैको नेता बनाउनु पर्यो।
यो त हजुरको महानता हो, हजुर त्यो भन्नु त महानता हो।
होइन।
म मगरको पनि हुनु पर्यो, म राई बाहुनको पनि हुनु पर्यो, राई लिम्बूको पनि हुनु पर्यो।
बाहुनको पनि हुन्
म नेवारको मात्रै बनेर बस्न मिल्दैन। त्यो हो हजुर यो।
तर म हजुरलाई भनौँ, अहिले यहाँ युद्ध गर्नुपर्ने स्थितिमा अब यो मगर सिपाहीले मात्रै कहाँ हुन्छ, गुरुङ सिपाही चाहिन्छ भन्ने कुरो छैन। सिपाहीमा जान र जनशक्ति छ, त्यो लडाइँमा चाहिँ त्यहाँ एउटा चाहिँ त्यो शक्तिबाट प्रहार भएर युद्ध जित्ने सम्भावना बढी हुन्छ भन्दाखेरि उपत्यकाको
भनेपछि पदम पाण्डेले जेसन वैद्यलाई आन्दोलनको नेतृत्व गर्नुहोस् भनेर अगाडि बढाउनु भयो।
नेतृत्व त मैले अहिले नै भनिहालेँ कि कलेक्टिभ हाम्रो आन्दोलन हो, नेतृत्वको कुरो आउँदैन। तर उहाँ चाहिँ यो क्षेत्रमा एउटा चाहिँ जाने बुझेको एउटा परिपक्व एउटा व्यक्तित्वको कारणले उहाँले भोलिको दिनमा पनि आन्दोलन पछिको चाहिँ बेलामा पनि उहाँ जस्तो मान्छे राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चाहिँ ज्ञान प्राप्त मान्छेले त्यो तत्कालीन एउटा उद्धार एउटा टिममा बसेर काम गर्न उहाँ लायक हुनुहुन्छ। र अहिले आन्दोलनमा पनि उहाँले आफ्नो दुईटा कुराहरू त्यो आन्दोलनकर्मी साथीहरूलाई पनि एउटा ऊर्जा प्रदान गर्ने काम उहाँबाट हुन्छ।
भने सडकमा जानु पर्यो, उहाँ सडकको मासलाई सम्बोधन गर्नु पर्यो भन्ने यहाँको तर्क भयो।
एकदम जानुपर्छ, जानुपर्छ। हजुर हजुर।
जो दुईजनाको आन्दोलनकोमा जाने विषयमा कुरा मिल्यो, अरू बाँकी रहेका मतभेदहरूको विषयमा अथवा आन्दोलनको तौर तरिकाका विषयमा अनौपचारिक बसेर संवाद गरेर पनि निष्कर्षमा पुग्नु होला। अन्तिममा केही भन्नु छ यहाँले?
होइन, म तपाईँको आज यो जैसनजी के भन्नु होला भन्दाखेरि काठमाडौँ उपत्यकाभन्दा बाहिरको मान्छेहरू एकदमै तपाईँको चाहिँ बढी आक्रोशित भइरहेका छन् र बाहिरबाट आएर उपत्यकामा आएर तपाईँको चाहिँ आन्दोलनको चाहिँ आँधीबेरी ल्याउनलाई अलिकति उहाँलाई चाहिँ मैले अहिले के भने आन्दोलनको बन्दोबस्त सामान मिलाउन पनि गाह्रो, खर्चिलो र उपत्यकावासीमा हिजोदेखिको चाहिँ एउटा चाहिँ घरबार सबै यहाँ आदि इत्यादि चाहिँ जस्तो भएको यहाँका मान्छे घरमा चाबी लाएर निस्किने हो भने उहाँ घर छोडेर कहीँ जानु पर्दैन, गाडी चढेर कहीँ जानु पर्दैन। यसो बिहानमा निस्किने मर्निङ वाकमा, इभिनिङमा इभिनिङ वाकमा, दुई टाइम चाहिँ उहाँहरूको शारीरिक वाकिङ मतलब एउटा अहिलेको डाक्टरले दिएको सल्लाह अनुसार यसो बाहिर चौबाटा निस्क्यो भने यहाँ आन्दोलन हुने हुनाले म चाहिँ उपत्यकाका चाहे नेवार हो, चाहे बाहुन हो, चाहे छेत्री हो, चाहे अन्य गैर जातिहरू, त्यो म भन्न चाहन्न। आम उपत्यकावासी नेपालीहरू चाहिँ अब ढिलो नगरिकन आउनुहोस्। यो कुनै नेता आउने हो कि भनेर पर्खेर नहेर्ने र तपाईँको एउटा कलेक्टिभ एउटा साझा एउटा विद्रोहको चाहिँ एउटा कार्यक्रम हो। त्यसपछिको कुरो तपाईँको चाहिँ 5 वर्ष हामीले चाहिँ के भन्दाखेरि यो अहिलेको चाहिँ यो तपाईँको चाहिँ बिग्रिएको नेपाललाई चाहिँ 5 वर्ष उद्धार कार्य गर्नुपर्छ। फेरि चुनावको पनि कल्पना नगर्नुहोस्। तर त्यो 5 वर्ष हामी भ्रष्टाचारीहरूलाई खोजी खोजी तपाईँको चाहिँ कारवाही गर्छौँ। आम जनतालाई हामीले अहिले नपाएका अहिले जो कुराबाट पीडा छ त्यसलाई हामी डेलिभरी दिन थाल्छौँ डे वानदेखि।
अब जेसन सर के छ अन्तिममा यहाँको? उहाँले यति भनिसकेपछि जिम्मेवारी थप थपियो तपाईँलाई,
हजुर अब उहाँहरू चाहिँ मैले यो तिनवटा फेज भने नि हजुर, तिनवटा फेजमा चाहिँ पहिलो फेजमा उहाँहरू हुनुहुन्छ होइन हजुर।
अरू दुईवटा फेजमा उहाँहरू तयार हुनुभयो भने तपाईँ पनि तयार हुनुहुन्छ।
मलाई होइन हजुर, मलाई बाँकी यो दुईवटा फेजमा काम गर्न दिनुहोस् न।
पहिलो फेज तपाईँहरू गर्नुहोस्, बाँकी फेजमा कुरो मिलिहाल्यो त, अब गजबले मिल्यो।
होइन, यता हेल्प गर्ने म गर्छु होइन हजुर। अब यता पछाडिपट्टिको यो दुईवटा जुन चाहिँ आन्दोलन पछिका यो जति जिम्मेवारीहरू त्यो
आन्दोलन पछिका दुई फेज
त्यहाँ त हजुरलाई छुटाउनै हुन्न भनिरहेका छौँ हामीले।
देखिन्छ नि हजुर।
कुरो मिलिहाल्यो। ल यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ।
हस्, धेरै
हस्।
हस् हस् हस्।
धन्यवाद।